Welcome back to my channel Sita Thapa vlog। साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुन्छ। अहिले चाहिँ बिहानको भइसकेको छ 5:30, सरी 5:30 होइन, 4:35 भएछ। अहिले चाहिँ बिहानको म आज बिहानै उठिरहेको छु। सर चाहिँ विराटनगर जानु लाग्नु भएको छ, त्यसैले उठेर मैले सरलाई खाजा तयार गर्दैछु। घर पनि सरसफाइ गरिसकेँ, किनकि पूजाआजा नगरिकन मलाई पठाउनु मन लाग्दैन। सरको लागि औषधि लिन आइरहेको छु कोठामा। अहिले हेर्न सक्नुहुन्छ कस्तो छ हाम्रो यहाँ यतिखेर कति बजिरहेछ साथीहरू, एकदम अँधेरो छ क्या, 5 हुन लागिसक्यो तर एकदम अँधेरो छ यतिखेर। आशा छ यहाँहरू पनि सन्चै हुनुहुन्छ होला। खानु ढिलो हुन्छ यतै। सर गइसक्नुभयो विराटनगर। म छिटै उठेको हुनाले म चाहिँ एकछिन बाहिर डुल्नलाई निस्किँदैछु। एकदम फ्रेस फ्रेस खालको छ मौसम, एकदम रमाइलो। बिहान बिहान हिँड्दा रमाइलो चाहिँ हुन्छ, उठ्नै अल्छी लाग्छ। मसँग पनि इन्जोय गर्नुहोस् हाम्रो धनकुटाको मौसम। गुड मर्निङ ज्वाइँ साहब, अघि नै उठ्नुभयो?
भर्खर भर्खरै।
ए अहिले चाहिँ लगभग बजिसक्यो साथीहरू, ठ्याक्कै 10 बज्न आँटेछ, 2 मिनट बाँकी छ होइन। म खाना पकाउँदैछु। आजदेखि चाहिँ सोह्र श्राद्ध सुरु भयो। अनि सोह्र श्राद्ध सुरु भएपछि अब घरमा माछा मासु त परेछ, लसुन प्याज पनि चल्दैन हाम्रोमा 16 दिनसम्म। अब हामीले चाहिँ बाहिर गएर खाँदा चाहिँ हुन्छ खाना चाहिँ, अब के हुन्छ थाहा छैन होइन। घरमा चाहिँ अब ल्याउँदिनौँ, पकाउँदिनौँ। अनि आज मैले के बनाएको छु म अब हजुरलाई देखाउने छु। एकदम लसुन प्याज बिनाको तरकारी, एकदम सिम्पल, एकदम सादा हुनेछ। 16 दिनसम्म मैले त्यस्तो सादा सब्जीहरू बनाएको छु। एउटा बनाएको छु मैले मटर र आलुको सब्जी रस लाएर, अनि मैले बनाएको छु अर्को चाहिँ करेला र आलुको सब्जी पकाउँदैछु। माम पकाएको छु, अरू केही पनि बनाउँदिनँ। अनि यो चाहिँ मेरो हिजोकै कन्टिन्यू ब्लग छ। अहिले 10 बजिसक्यो यतिखेर। सर बिहानै विराटनगर गइसक्नुभयो। थोरै मैले बिहान थोरै थोरै मैले भिडियो पनि दिएको छु। हिजो चाहिँ मैले कन्टिन्यू भिडियो गर्न सकिनँ, अनि थोरै भिडियो थियो, त्यही भिडियोलाई अहिले कन्टिन्यू गर्दैछु साथीहरू। यहाँहरू पनि आशा छ सन्चै हुनुहुन्छ होला भन्ने। एकदम धेरै घाम लागिरहेछ, एकदम दसैँको भाइब्सहरू आउनु थालिसकेको छ क्या। त्यो खालको फिलिङ आउँछ नि दसैँ आउने बेलामा, यस्तो मजाले घामसाम लाग्यो भने त्यस्तै भाइब्स आउनु थालिसकेको छ। अरू अरू साथीहरू पनि भन्दै कस्तो दसैँ दसैँ जस्तो लाग्न थाल्यो है भनेर भन्दै हुन्थ्यो, मलाई पनि त्यस्तै लाग्न थालिसकेको छ। अनि दसैँको तयारी खासै केही पनि भएको छैन अहिलेसम्म होइन। अब गर्नुपर्छ। अनि बिचमा फेरि बाहिर पनि जानुपर्ने छ। के के गर्छु, कसो कसो गर्छु म सेयर गर्दै जानेछु। अहिले चाहिँ के पकाएको छु म त्यो चाहिँ देखाउँछु हजुरहरूलाई। यहाँ बनाएँ मैले मटर र आलुको सब्जी, हेर्न सक्नुहुन्छ। मटर र आलुको सब्जी बनाएको छु। यो चाहिँ अलि मजाले पाकेन छ, यसलाई फेरि म सिटी लगाइदिन्छु। यहाँ पाक्दैछ मेरो करेला र आलु। यसमा पनि मैले टमाटर चाहिँ म चलाउँछु है, लोकल टमाटर खाँदिनँ, अर्को टमाटर चाहिँ खान्छु, लसुन र प्याज चाहिँ लाउँदिनँ। अनि यता पाक्दैछ माम। यति नै हो आज। लसुन प्याज बिनै यति मिठो तरकारी बन्छ भन्ने कसैले पत्याउँछ? हेर्न सक्नुहुन्छ है, करेला र आलुको सब्जी यति राम्रो भइरहेछ है। मटरको सब्जी त्यस्तै यहाँ छ, मटर र आलुको सब्जी छ। त्यसमा नि सबैभन्दा मिठो चाहिँ यो करेला र आलुको सब्जी। यहाँ त्यति राम्रो देखिरहेछ नि, यस्तो राम्रो देखिरहेछ, पक्कै पनि थाहा छ मलाई यो धेरै मिठो भएको छ। अब म खान्छु खाना।
यो त मऱ्यो होला नि,
के को बिरुवा यो?
मरिहाल्छ घाममा के र।
Welcome back to my channel Sita Thapa vlog। साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने, म पनि सन्चै छु। आज चाहिँ यतिखेर बजिसकेको छ 7:10 भइसकेछ यतिखेर। मैले उठेर सबै काम सकिसकेँ, लगभग लुगा पनि धोएर सुकाइसकेको छु। चिया चाहिँ खाएको छुइनँ, आज सबैभन्दा इम्पोर्टेन्ट काम। अब गएर चिया खान्छु साथीहरू। अनि के गर्छु कसो गर्छु म सेयर गर्दै जाने छु साथीहरू। सबभन्दा पहिला मेरो युट्युब च्यानललाई जसले हेरेर सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै रिक्वेस्ट गर्दै आज म के गर्छु म सेयर गर्दै जान्छु। त्यसको लागि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्ने रिक्वेस्ट पनि गर्दछु। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। मैले बिहान पनि थोरै ब्लग चाहिँ गरेको छु। अहिले चाहिँ बेलुकाको भइसकेको छ 5:30। आज चाहिँ म बनाउँदैछु। आज हजुरहरूलाई म एउटा रेसिपी दिनु लागेको छु। रेसिपी चाहिँ के भन्नुहुन्छ भने त्यसको नाम चाहिँ मलाई थाहा छैन। अहिले चाहिँ के भइरहेछ भने नि, सर र मेरो चाहिँ हाम्रो सरलाई चाहिँ युट्युबमा जे देख्यो नि त्यही खान मन लाग्ने क्या। अनि मलाई चाहिँ देखेको कुरा पकाउन मन लाग्ने। सर र मेरो कम्बिनेसन चाहिँ बल्ल मिल्न थालेको छ क्या। त्यसैले अब सरको इच्छा पुरा गरिदिनु पर्यो भनेर उहाँले सबै सामानहरू जुटाइदिइसक्नु भएको छ। त्यसको नाम के हो भन्ने पनि थाहा छैन होइन। मलाई रेसिपी पठाइदिइराख्नु भएको छ। त्यो रेसिपी हेर्दै मैले चाहिँ अब पकाइदिनु पर्ने छ सरलाई। त्यो एकदम स्विट खालको डिस हो, त्यसमा चिनी एड गर्नुपर्ने थियो, तर म चिनीको साटो सक्खर युज गरेर अनि सरलाई बनाइदिँदैछु। आज एउटा रेसिपी कस्तो हुनेछ म बनाइसकेपछि यसको टेस्ट पनि हजुरहरूलाई भन्नेछु। राम्रो लाग्यो भने चाहिँ म हजुरहरूलाई अझै नेक्स्ट टाइम अझै राम्रोसँग गरेर देखाउनेछु। अहिले पनि म हल्का म जे गर्छु त्यो देखाउँछु, कस्तो हुन्छ त्यसको रिजल्ट चाहिँ मलाई थाहा छैन होइन। त्यो जसरी देखाएको छ युट्युबमा हेरी हेरी म बनाउने कोसिस गर्नेछु। म देखाउँछु मैले त्यसमा राखेको इन्ग्रिडियन्ट्सहरू। त्यसको लागि रहेछ बदाम, अनि यहाँ लिएको छु मैले अन्डा, चिनी चाहिने थियो, चिनीको ठाउँमा लिएको छु मैले सक्खर, पाउडर दुध चाहिने रहेछ, अनि चाहिने रहेछ यो दुध। त्यसमा देखाएको एकोर्डिङ चाहिँ भेनिला एसेन्स पनि चाहिने रहेछ। भेनिला एसेन्स छैन, म नलाइकन बनाइदिन्छु। भेनिला एसेन्स बनाउने पनि मैले चाहिँ रेसिपी चाहिँ हेरेको छु, घरमै होममेड पनि बनाएर राख्न सकिने रहेछ, तर अहिले छैन, नलाइकन म बनाइदिन्छु। त्यो एउटा फ्लेभर, स्विट फ्लेभर मात्रै हो। त्यसैले त्यो बिनै म आज मेरो सरको स्पेसल रेसिपी तयार गर्दैछु। धेरै लामो समयको उहाँको डिमान्ड हो यो चाहिँ। सो आज म पुरा गर्दैछु। हेरौँ रिजल्ट चाहिँ कस्तो हुन्छ, बनिसकेपछि म देखाउनु। नमस्कार, आज म हजुरहरूलाई चाहिँ एकदम सजिलो र छिटो तरिकाले घरमै विदाउट माइक्रोओभन प्रेसर कुकरमा केक बनाउने रेसिपी दिन गइरहेको छु। एकदम मिठो हेल्थी केक घरमै यसरी नै हजुरहरूले बनाएर खान सक्नुहुन्छ। यदि हजुरहरूलाई पनि यो रेसिपी मनपर्छ भने प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिन नबिर्सिनु होला। आज मैले हजुरहरूको लागि फुल रेसिपी सहित यो केकको रेसिपी लिएर आएकी छु। एकचोटि हजुरहरू पनि ट्राई गर्नुहोला। अब जाउँ है त रेसिपीतिर। यसको लागि चाहिँ एकदम घरमै पाइने सामानहरूबाटै हामीले यो तयार गरेका छौँ यो केक चाहिँ। यो केकको लागि चाहिँ स्पेसल अन्डा, अनि त्यसपछि बदाम दुध, पाउडर दुध होइन, यस्तै चारवटा इन्ग्रिडियन्ट्स चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। अनि चिनी छ, चिनीको साटोमा सक्खर राखेको छु मैले। अब जाउँ हामी रेसिपीतिर। यहाँ लिएको छु मैले आधी पाउ बदाम, अन्डा, सक्खर अनि पाउडर दुध अनि गाईको दुध लिएको छु। सबभन्दा पहिला मैले बदामलाई भुटेँ हल्का, धेरै भुट्नु हुँदैन। बदाम राख्ने बित्तिकै मैले हल्का भुटेँ। अनि त्यसपछि त्यसमा राखिदिन्छु म तिनवटा अन्डा। तिनवटा अन्डा राखिसकेपछि त्यसलाई हल्का गर्ने बित्तिकै त्यसमा मैले सक्खर एड गर्दैछु। हजुरहरूले चिनी पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ सक्खर स्वास्थ्यलाई पनि राम्रो हो भनेर चाहिँ सक्खर नै लगाएको छु, सक्खर लगाएर तयार गरेको छु। साथीहरू हजुरहरूले यसरी बनाउन सक्नुहुन्छ। त्यसपछि अब यसलाई चुलोबाट निकालिदिने अनि हल्का सेलाएपछि यसलाई चाहिँ ग्राइन्डरमा हजुरहरूले पिस्नुपर्ने हुन्छ। साथीहरू धेरै बेर चाहिँ पकाउनु हुँदैन, धेरै बेर पकायो भने फेरि अन्डा पुरै पाक्छ। सो त्यसैले अब यसलाई चाहिँ ग्राइन्डरमा पिस्ने। त्यसपछि एउटा बाउल लिने र सबै पिसेको सामानहरूलाई चाहिँ त्यो बाउलमा खनाउँदै जाने। हजुरहरूले एकदम मसिनो गरेर पिस्नुपर्ने हुन्छ। मेरो ठुलो चाहिँ मिक्सीको भाँडो बिग्रेको हुनाले सानोमा पिसेको छु, सो त्यति मजाले पिसेको छैन। त्यसपछि राखिदिनुहोस् पाउडर दुध, गाईको दुध, अनि त्यसमा सक्खर पनि हजुरहरूले मिक्स गर्नुपर्ने हुन्छ। अनि राखेर मजाले यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। एकदम मजाले चलाउने। यो मजाले चलिसकेपछि यसको बेटर तयार हुन्छ। हजुरहरूले यसमा चाहिँ भेनिला एसेन्स पनि राख्न सक्नुहुन्छ, मसँग नभएको कारणले मैले राखेको छुइनँ। त्यसपछि मैले ल्वाङ सुकमेलको धुलो थोरै राखिदिएको छु है, थोरै फ्लेभर आउँछ भनेर। सक्खर पनि मैले राखिदिएको छु, अझै सक्खर पुगेन। सो त्यसपछि यहाँ प्यान बसाएको छु, प्यानमा चाहिँ थोरै चिनीलाई पकाउँछु। चिनी चाहिँ मजाले रातो हुन्जेल पकाउनु पर्ने हुन्छ। लगभग मैले यो चिनी पनि रातो हुन्जेल पकाइसकेँ। त्यसपछि चाहिँ एउटा भाँडो लिने, हजुरले चाहिँ एकदम मजाको भाँडो, फ्ल्याट खालको भाँडो लिनुपर्ने हुन्छ केकको लागि। मैले अब चाहिँ अघि तयार गरेर राखेको बेटरलाई सबै त्यहाँ खनाइदिने। अब यो भाँडासहित हामीले यसलाई चाहिँ प्रेसर कुकरमा राख्नुपर्ने हुन्छ। त्यसैले पहिला एउटा स्ट्यान्ड राख्नु, स्ट्यान्डमाथि हामीले भाँडा राखिदिने अनि त्यसपछि कुकरको बिर्कोले कभर गर्ने, सिटी चाहिँ नलाउनु होला, यसरी नै कुकरमा राखिदिनुहोस्। लगभग 45 मिनट जतिमा चाहिँ यो केक पनि रेडी हुन्छ साथीहरू। बेला बेला चेक पनि गर्दै गर्नुहोस् कस्तो भयो भनेर होइन। हजुरहरूले घरमा यसरी नै केक बनाएर खान सक्नुहुन्छ, एकदम हेल्दी, मिठो, छिटो होइन, विदाउट माइक्रो ओभन। सबैको घरमा ओभन हुन्छ भन्ने पनि हुँदैन, बच्चाहरूलाई होइन, हामी सबैले खान मिल्ने खालको हुन्छ क्या यो केक चाहिँ, एकदम हेल्दी हुन्छ, यो स्वास्थ्यलाई पनि एकदम राम्रो छ। यसमा केही त्यस्तो बाहिरको जङ तरिकाको त्यो हुन्छ नि अनावश्यक चिजहरू मिसिएको हुँदैन, त्यसैले हामीले जसले पनि खान सक्छौँ। अनि सुगर पेसेन्टहरूले पनि हल्का चाहिँ सक्खर खान मिल्छ भन्ने सुनेको थिएँ, सो त्यसैले मैले सक्खरको लागि भनेर सक्खर लगाएर बनाइदिएको छु। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। एकचोटि बनाउनु पनि होला, कोसिस गर्नु होला, एकदम धेरै मिठो हुन्छ। मेरो भिडियो हेरिदिनु भएको यहाँ सबैलाई thank you very much.